सबैलाई हाइलाइट्स नेपालमा स्वागत छ सर।
धेरै धेरै धन्यवाद दारी ग्याङको तर्फबाट।
लालटिन कस्तो लाग्यो सबसे पहिले?
एकदमै राम्रो छ। मलाई भन्दा पनि हामी सबैलाई कस्तो लाग्यो एकचोटि भनिदिउँ न।
डर रमाइलो।
दामी छ
एकदम बबाल। दारी ग्याङको लालटिनसँग के रिलेसन छ? जहाँ पनि दारी ग्याङ देख्छु म लालटिनसँग हुन्छ नि, त्यस्तो भन्दिनँ एउटा कुरा।
होइन? एकदम माया प्रेम।
कस्तो खालको प्रेम भन्न मिल्दैन?
दारी मोह छ, दारी मोह।
तपाईँको त दारी छैन नि फेरि यो ग्याङ।
पासपोर्ट बनाउँदा काटेको।
फिल्म एकदम राम्रो छ। लालटिन चाहिँ हाम्रो एकदम जय लालटिन, जय दारी ग्याङ।
यो दारी मेन्टेन गर्न चाहिँ कति कति कस्तो हुन्छ? दारी कसरी मेन्टेन गर्नुहुन्छ यो यत्रो लामो गर्मीमा? त्यही पनि गाह्रो हुँदैन तपाईँहरूलाई?
त्यस्तो के भन्छ, गोरुलाई आफ्नो सिङ भारी नभएको जस्तो हामीलाई चाहिँ यो आफ्नो दारी चाहिँ कहिले पनि भारी हुँदैन। एकदम हुन्छ नि त्यस्तो गर्वको फिल हुन्छ। अलिअलि गाह्रो त हुन्छ मेन्टेन गर्नलाई अवश्य पनि है, हामी सबैलाई गाह्रो हुन्छ। तैपनि कस्तो भन्दाखेरि एउटा भनौँ न जेन्युन कुरा हो हाम्रो लागि चाहिँ, त्यही भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन पाल्नको लागि।
तपाईँहरूको फेसबुकमा ग्रुप पनि छ होइन दारी ग्याङ? त्यो ग्रुपमा चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ, जो एमआरआर टाइपको ग्रुप होइन दारी ग्याङ?
एमआरआर टाइपको भन्दा पनि ग्रुप त फेसबुक ग्रुप नै हो। एमआरआरको आफ्नो क्रेज छ, हाम्रो आफ्नो एउटा छुट्टै भनौँ न ट्र्याक छ, प्लेटफर्म छ भनौँ न। हामी पनि सोसल वर्कदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर होइन, सबै फिल्डमा चाहिँ सोसल वर्कहरू भोलिन्टियरिजमदेखि लिएर हामीले चाहिँ अब नेसनल वाइड नै पुगिरहेको छौँ अहिले पनि होइन, इन्टरनेसनली पनि पुगिरहेको छ। जे होस् ठिकै छ, क्रेज देखिहाल्नु भएको छ दारी ग्याङको।
दारी ग्याङमा सपोज म छिर्नु पर्ने नि दारी बढाउनुपर्छ।
होइन, यस्तो छ, दारी पाल्नै पर्छ भन्ने पनि छैन। बियर्ड लभर हुनुभयो भने चाहिँ तपाईँले हाम्रो ग्रुपमा छिर्नुभन्दा अगाडि दुईवटा क्वेसनको चाहिँ एन्सर दिनुपर्छ र त्यो दुईवटा क्वेसनको चाहिँ एन्सर हामीलाई चित्त बुझ्यो भने, हामी एडमिनहरूलाई चित्त बुझ्यो भने हामी चाहिँ तपाईँहरूलाई चाहिँ अप्रुभ गराउँछौँ।
लास्टमा दारी ग्याङको बारेमा के भन्दिनँ त, अब तपाईँहरूको के छ उद्देश्यहरू भन्दिनँ।
उद्देश्य चाहिँ हाम्रो अब अहिले यो चाहिँ दारी ग्याङ चाहिँ कस्तो छ भन्दाखेरि नेपालमै एउटा ऐतिहासिक भनौँ न, अहिलेसम्म कसैले पनि दारी ग्याङ भनेर चाहिँ खोलेको पनि थिएन र हामीले जस्तो हामीले भन्नाले प्राउड फिल हुन्छ एउटा सोसल वर्क गर्दाखेरि होइन, कसैलाई चाहिँ चेन्जेस ल्याउँदाखेरि चाहिँ जुन एउटा फिल हुन्छ नि त्यो छ। हाम्रो आगामी दिनमा चाहिँ हामीले फर्स्ट टाइम नेपालमा गर्नु पनि खोजिरहेछौँ, अल नेपाल बियर्ड कम्पिटिसन गर्ने पनि सोच राखिरहेछौँ होइन, जुन चाहिँ इतिहासमै पहिलोचोटि हुन्छ नेपालमा। अनि हामी चाहिँ बियर्डेड मोडलको पनि एउटा हुन्छ नि जुन प्लेटफर्म छ, दारी पालेर यत्तिकै हिँड्नुभन्दा पनि एउटा हुन्छ नि तपाईँको बाहिरतिर क्लबहरू हुन्छ, बियर्ड क्लब हुन्छ, जस्तो कस्तो भने हाम्रो नेपालमा मोडलिङ भन्छ नि, मोडल जस्तो हाम्रो चाहिँ बियर्ड मोडल हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति अगाडि बढाउने। त्यसपछि हाम्रो ग्रुपमा जति पनि अहिले 1 लाख पुग्नुभयो हाम्रो मेम्बरहरू, हाम्रो चाहिँ त्यहीँ भित्रबाट नै हामीले चाहिँ दारी ग्याङबाट नै दारी ग्याङको युथहरूलाई चाहिँ हामीले चाहिँ प्लेटफर्म दिँदैछौँ। भन्नाले जेमा ट्यालेन्ट छ भनौँ न, साइन्सदेखि लिएर टेक्नोलोजीदेखि लिएर होइन, तपाईँको स्टन्टहरूदेखि लिएर लिट्रेचर, एनिथिङ हिस्ट्रीहरू सम्बन्धीको सबैको लागि चाहिँ हाम्रो अहिले नयाँ पनि भएको छ। रोशन पाठक भन्ने भाइले चाहिँ IT कम्पनीमा 30जनालाई चाहिँ दारी ग्याङकै मेम्बरलाई चाहिँ प्लेटफर्म दिएको छ। यस्तो यस्तो अलिकति इनोभेटिभ आइडियाहरू हुन्छ नि, क्रिएटिभ आइडियाहरू, यसलाई चाहिँ हामी अलिकति प्रमोट पनि गर्दैछौँ। र प्लस दारी ग्याङले चाहिँ अलिकति भनौँ न हामीलाई अलिकति राम्रो लागेको अलिकति यस्तो माया प्रेम भएको मुभिजहरूलाई पनि हामीले चाहिँ सपोर्ट गर्ने चाहिँ गरेका छौँ।
लास्टमा मेरो दारी तँलाई किन भारी भनेर सबैले भन्दिनँ।
होइन, यस्तो छ, त्योभन्दा पनि हाम्रो एकदम तपाईँहरूलाई पनि एकदम राम्रो लाग्छ है। गालामा दारी काँधमा जिम्मेवारी। गाइस, गालामा दारी
Thank you.
Thank you so much.